संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बालेनको उद्घोष, वडाध्यक्षहरूको पनि समर्थन। नेपाल एयरलाइन्सले 12,700 रुपियाँमै मलेसिया भैरहवा उडाउने। रामेछापमा पुलबाट हाम फालेका एकजनाको जीवितै उद्धार, 7 लाख लिएको आरोप लागेका भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ। एक इन्च जमिन छाड्दैनौ, छिमेकीको पनि चाहिँदैन, प्रधानमन्त्रीको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणबारे संसदमा बोल्ने नै छु, केपी ओलीको भनाई। क्यान्टोनमेन्टको कुरा कपोकल्पित छ, छानबिन गरेर दोषी ठहरिए म जेल जान तयार छु, प्रधानमन्त्री प्रचण्ड। देउबाका छोरा जयवीर सिंहले गरे इन्गेजमेन्ट, माघमा बिहे गर्ने तयारी। राजेन्द्र लिङ्गदेलको आरोप, भ्रष्टाचार गर्न ठूला दलका नेताहरूबीच सर्वदलीय सहमति छ। उखुको पैसा नपाएका किसानको माइती घरमा धरना। तस्बिरहरूसहित जानकारी आजको समाचारमा। टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउने पहिलो अमेरिकी राज्य बन्यो मोन्टाना। युवाहरूको एकै स्वर, भ्रष्टाचारीलाई कालो खोर, डेस्कमा बस्ने कर्मचारीले सुर्तीजन्य पदार्थ र चुइगम खान नपाउने। भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका टेकनाथ रिजाललाई 2 दिन हिरासतमा राख्न अनुमति। प्रश्नको उत्तर मात्रै दिएर पुग्दैन, सरकारले जनतालाई अनुभूति हुने गरी परिणाम दिनुपर्छ, ओलीको भनाई। र पाकिस्तानमा गहिरिँदै आर्थिक सङ्कट, दूतावास कर्मचारीको तलब रोकियो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा वायुसेवा निगमको प्रसङ्ग। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले यही जेठ 29 गतेदेखि भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्ने भएको छ। यस अवसरमा निगमले मलेसियाबाट प्रवर्धनात्मक भाडादर 12,700 रुपियाँ कायम गरेको छ। यो मलेसियाबाट भैरवा उडानका लागि मात्र हो। नेपाल एयरलाइन्सले भैरवा मलेसिया र मलेसिया भैरवा काठमाडौँ रुटमा यही जेठ 29देखि उडान सुरु गर्दैछ। त्यस अवसरमा मलेसिया भैरवा काठमाडौँका लागि अत्यन्तै सस्तो शुल्कमा टिकट उपलब्ध गराएका छौँ, निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मलेसिया भैरवाका लागि 12,700 र मलेसिया भैरवा काठमाडौँका लागि 14,720 रुपियाँ भाडादर कायम गरिएको छ। निगमले मलेसियाको जोहोर बारूबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवतजावत गर्न चाँडै नै सटल बसको व्यवस्था गर्ने उहाँको भनाइरहेको छ। निगमको उडान तालिका अनुसार टिकट बुकिङ खुला भइसकेको छ। भैरवाबाट अहिले निगमले हप्ताको एक उडानबाट सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्नेछ। त्यस्तै अब अर्को प्रसङ्ग, रामेछापको मन्थली नगरपालिका 1 आकाशे स्थित तामाकोसे नदीको पक्की पुलबाट हाम फालेर आत्महत्या प्रयास गरेका एकजनाको जीवितै उद्धार भएको छ। बिहिबार सशस्त्र प्रहरीको टोलीले सोही नगरपालिका 7 ओडारे बस्ने 25 वर्षीय हर्कमान माझी नदीमा हाम फाल्ने बित्तिकै देखेर उद्धार गरेको बताइएको छ। पुलबाट नदीमा हाम फालेको देख्न साथै सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म रामेछापबाट सशस्त्र प्रहरी नायब निरीक्षक केदार राज खड्का कमान्डको टोलीले उनलाई जीवितै उद्धार गरेको हो। त्यस्तै अब अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको परराष्ट्र नीति पञ्चशीलका आधारमा नै हुने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफमा उहाँले राष्ट्रको हितलाई ध्यानमा राखेर नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिइने उल्लेख गर्नुभयो। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले नेपालको परराष्ट्र नीति कसरी अगाडि बढाउने सरकारको योजना छ भनी प्रश्न गर्नुभएको थियो। त्यस्तै सांसद रघुजी पन्थले नेपाल भारत बीचको 1950औं सन्धि, नेपालको सीमा र भूमिको रक्षा लगायत विषयमा भारत भ्रमणको क्रममा छलफल हुन्छ कि हुँदैन भनी प्रश्न गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भारत भ्रमणबारे सीमाका सम्बन्धमा हामी एक इन्च पनि जमिन छाड्दैनौँ, छिमेकीको पनि एक इन्च पनि जमिन चाहिँदैन। यही कुरा हामी भारत भ्रमणमा गएर गर्छौँ। नेपालको राष्ट्रिय हित एकतामा असर पर्ने काम हुन दिइने छैन, उनले भनेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले सङ्घीय सरकार विरुद्ध मुद्दा दायर गर्ने भएको छ। महानगरको 15औं कार्यपालिका बैठकमा महानगर प्रमुख बालेन्द्र शाहले सङ्घीय सरकार विरुद्ध संवैधानिक इजलासमा मुद्दा दायर गर्न लागेको जानकारी गराएका हुन्। कर्पोरेट घर बहाल कर स्थानीय तहमा तिर्नुपर्नेमा आन्तरिक राजस्व कार्यालयमा तिरिरहेको व्यवस्थालाई खारेज गर्नका लागि मुद्दा दायर गर्ने तयारीमा रहेको उनले बताए। घर बहाल कर स्थानीय तहले उठाउनु पर्ने हो। कर्पोरेट घर बहाल कर पनि स्थानीय तहमा तिर्नुपर्नेमा आइआरडीमा तिर्नुहुन्छ। त्यसको लागि हामी संवैधानिक इजलासमा मुद्दामा जाने तयारीमा पनि छौँ, उनले भने। आन्तरिक राजस्व कार्यालयमा तिरे पनि स्थानीय सरकारलाई पैसा आउनुपर्ने माग गर्दै मुद्दामा जान लागेको उनले जानकारी गराए। उता आन्तरिक राजस्व कार्यालयमा तिरे पनि स्थानीय सरकारलाई पैसा आउनु पर्यो, यता तिरे पनि उता मिनाहा गरिदिनु पर्यो अथवा मिलान गरिदिनु पर्यो भन्ने कुराको हामी मुद्दामा जाँदैछौँ। प्रमुख बालेनले यति भन्दै वडा अध्यक्षहरूले टेबल बजाएर त्यसको समर्थन गरेका थिए। त्यस्तै यता नक्कली भुटानी शरणार्थी प्रकरणका अनुसन्धानका क्रममा भुटानी शरणार्थी नेता टेकनाथ रिजाल पक्राउ परेका छन्। रिजाललाई बिहिबार झापाबाट काठमाडौँ ल्याइएको हो। केशव दुलाल, सानु भण्डारी लगायतले दिएको बयानका आधारमा उनीमाथि प्रहरीको निगरानी बढेको थियो। गिरोहसँग उनको पनि आर्थिक साँठगाँठ रहेको तथ्यहरू भेटिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको जानकारीमा आएको छ। यसअघि भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका मोरङका सागर राईले रिजाललाई समेत मुछेका थिए। उनले बयानका क्रममा रिजाललाई 7 लाख रुपियाँ दिएको दावी गरेका थिए। यो प्रकरणमा यसअघि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे सहित 15 जना पक्राउ परिसकेका छन्। त्यसै त तत्कालीन पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन माओवादी शिविरमा कुनै अनियमितता भएको र त्यसको छानबिनबाट दोषी ठहरिए जेल जान तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा राप्रपाका सांसद ज्ञानबहादुर साईले सोधेको लडाकु शिविरमा भएको भ्रष्टाचार बारेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यो विषय राजनैतिक पूर्वाग्रहका आधारमा उठाउने गरिएको उल्लेख गर्दै 2048 सालपछिका सबै भ्रष्टाचार छानबिन गर्न तयार रहेको बताए। क्यान्टोनमेन्टको कुरा कपोकल्पित छ, फेरि पनि छानबिन गरेर दोषी ठहरिए म जेल जान तयार छु, उनले थपे। उनले लडाकुलाई दिएको पैसामा भ्रष्टाचार भयो भन्ने आरोप मात्र भएको बताए। पूर्व माओवादी लडाकुलाई वितरण गरिएकै पैसामा भ्रष्टाचार भयो भन्ने आरोप मात्र हो, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिकूल स्वास्थ्य अवस्थाका कारण बिहिबारको संसद बैठकमा सहभागी हुन नसकेको जानकारी दिएका छन्। अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत यसबारेमा जानकारी दिएका हुन्। उनले आजको बैठकमा नक्कली भुटानी शरणार्थी प्रकरणबारे बोल्ने बताए पनि उनी अनुपस्थित हुनु परेको थियो। ओलीको स्वास्थ्यमा सुधार आएपछि नक्कली शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्यहरू संसदमा राख्ने बताउनु भएको थियो। उनले लेखेका छन्, प्रतिकूल स्वास्थ्य अवस्थाका कारण आज म संसदको बैठकमा सहभागी हुन सकिनँ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्यहरू संसद समक्ष राख्ने मैले यसअघि बताएको थिएँ। स्वास्थ्यमा सुधार आएपछि यस विषयमा संसदमा बोल्ने नै छु। अध्यक्ष ओलीले सभामुखले प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्री र सांसदहरूबीच नागरिकका जल्दाबल्दा विषयमा प्रश्नोत्तरको नयाँ प्रचलन आजदेखि सुरु गर्नुभएको बारे भन्नुभएको छ। ठिक छ, प्रश्नहरू दुई किसिमका हुन्छन्। एकतरी प्रश्नको उत्तर मात्र दिए पुग्छ, देशको भविष्यलाई नै प्रभावित पार्ने कतिपय प्रश्नको उत्तर मात्र दिएर पुग्दैन, नागरिकलाई अनुभूति हुने गरी परिणाम दिनुपर्छ, उनले भनेका थिए। त्यस्तै त कपिलवस्तुका उखु किसानहरू यति बेला काठमाडौँको माइतीघर मण्डलामा धरना दिइरहेका छन्। सरकारले दिनुपर्ने 2.5 करोड रकम भुक्तानी मिल मालिकले पाए पनि आफूहरूले नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। अब 2071-72 प्रति क्विन्टल नेपाल सरकारले दिने निर्णय गरेको रकम पनि अहिलेसम्म कपिलवस्तुका करिब 8,000 किसानले आफ्नो उखुको मूल्य नपाएको कपिलवस्तु किसान सङ्घका अध्यक्ष अनुप कुमार चौधरीले बताएका छन्। किसानहरूले मिल सञ्चालक आफ्नो उखुको मूल्य माग गर्दा नदिने भएपछि आफूहरू काठमाडौँ आएको किसानहरूले बताएका छन्। कपिलवस्तुबाट 3 दिन अघि काठमाडौँ आएको उखु किसान माइतीघर सडकमै बस्दै आएका छन्। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको महालक्ष्मी सुगर्स मिलले पैसा माग्न जाँदा सरकारले दिने भन्ने र सरकारले मिल सञ्चालकले लगेको छ भनेर अल्मलाइरहेको किसान बताउँदछन्। त्यस्तै त नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै बिहिबार प्रदर्शन गरेको छ। पार्टी समर्थित 19वटा विभिन्न जनवर्गीय सङ्गठनहरूको आयोजनामा बिहिबार दिउँसो 3 बजे माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको थियो। पार्टीले बुधबार उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर शरणार्थी प्रकरणको निष्पक्ष छानबिन गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएको थियो। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र सरकारका बहालवाला सचिव टेकनारायण पाण्डेसहित 15 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। त्यस्तै यता मोन्टाना भिडियो साझा गर्ने सामाजिक सञ्जाल एप्लिकेसन टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाउने पहिलो अमेरिकी राज्य बनेको छ। सुरक्षा चिन्ता र चासोलाई सम्बोधन गर्न राज्य नागरिकले राज्य सरकारले टिकटकमाथि पूर्ण प्रतिबन्ध लगाएको घोषणा गरेको हो। मोन्टानाका गभर्नर ग्रेग जियानफोर्टले मोन्टाना राज्यका बासिन्दाका निजी विवरण चिनिया कम्युनिस्ट पार्टीबाट जोगाउने उद्देश्यले टिकटकमाथि प्रतिबन्ध लगाइएको स्पष्ट पारेका छन्। राज्यका मुख्य सूचना अधिकारीलाई राज्य सञ्जाल र उपकरणहरूबाट उक्त एपलाई पूर्ण रूपमा ब्लक गर्न निर्देशन दिएको र उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। डिसेम्बर 2022मा मोन्टाना सरकारले राज्यका उपकरणमा उक्त एपको प्रयोग वर्जित गरेको थियो। सङ्घीय सरकारका साथै अमेरिकाका धेरै राज्यमा उक्त सामाजिक सञ्जालको प्रयोग निषेध गरिएको छ। त्यस्तै त राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला भ्रष्टाचारको काण्डमा सबै दलको ठूला नेताहरूको संलग्नता रहेको आरोप लगाएका छन्। बसन्तपुरमा भ्रष्टाचार विरोधी प्रदर्शनलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा ठूला दलहरूको सर्वदलीय सहमति जस्तो रहेको जिकिर गरे। उनले भने, ठूला भ्रष्टाचारका काण्डहरूमा सबै दलका ठूला दलका नेताहरूको संलग्नता भएकै कारण जतिसुकै भ्रष्टाचार मुद्दा सार्वजनिक भए पनि आयोग गठन गर्ने, अनुसन्धान गर्ने नाममा फासफुस बनेर गएका छन्। त्यसैले अहिलेसम्म सबै भ्रष्टाचारका काण्डहरूमा ठूला दलको संलग्नता रहेको छ। सर्वदलीय सहमति जस्तो छ भनेर हामीले भन्दै आएका थियौँ, अहिले यो प्रमाणित भएको छ। उनले गाउँ गाउँतिर नेता आउँदा चोर आए भन्छन् भनेर दिएको अभिव्यक्ति अहिले पुष्टि भएको जिकिर समेत गरेका छन्। त्यस्तै त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले कतिपय प्रश्नहरूको उत्तर मात्रै दिएर नपुग्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू अस्वस्थ भएका कारण संसद बैठकमा उपस्थित हुन नसकेको उल्लेख गर्दै कतिपय भ्रष्टाचारका विषयमा प्रश्नको जवाफ मात्रै नभएर सरकारले अनुभूति हुने किसिमका परिणाम दिनुपर्ने पनि बताएका छन्। सभामुखले प्रत्येक महिनाको पछिल्लो साता प्रधानमन्त्री र सांसदहरूबीच जनताका सवाल जवाफको नयाँ प्रचलन सुरु गरेकोमा ओलीले खुसी व्यक्त पनि गरेका छन्। त्यस्तै आफूले नक्कली भुटानी शरणार्थी प्रकरणमा तथ्यसहित संसदमा बोल्ने भनेको विषय आफू स्वस्थ भएपछि अर्को दिन बोल्ने पनि प्रश्न पारेका छन्। प्रतिकूल स्वास्थ्य अवस्थाका कारण आज म संसदको बैठकमा उपस्थित हुन सकिनँ। नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूले थाहा पाएका तथ्यहरू संसदमै राख्ने मैले यसअघि बताएको थिएँ। उनले लेखेका छन्, स्वास्थ्यमा सुधार आएपछि म त्यस विषयमा बोल्ने नै छु, उनले भनेका छन्। त्यस्तै पाकिस्तान सरकारले देशमा आर्थिक जारी सङ्कटका कारण विदेशमा रहेका आफ्ना कूटनीतिक नियोगका राजदूतावास कार्यरत कूटनीतिक कर्मचारीको तलब रोकेको छ। कूटनीतिक कर्मचारीले 2 महिनादेखि तलब नपाएका, बिना पारिश्रमिक उनीहरूले ईद उल फित्र मनाएका र विद्यार्थीको शुल्क समेत तिर्न समेत धौधौ भएको स्रोतलाई उद्धृत गर्दै पाकिस्तान टुडेले जनाएको छ। समयमा आफ्ना सन्तानको शुल्क नतिरे उनीहरू विद्यालयबाट निष्कासित हुन सक्ने चिन्ताले पनि कूटनीतिक कर्मचारीलाई पिरोलेको छ। अर्थ मन्त्रालयले गत डिसेम्बरमा सबै कर्मचारीको तलब निकासा गरिएको दावी गरे पनि मार्च महिनाको तलब प्राप्त नभएको कूटनीतिक नियोगका कर्मचारीले बताएका छन्। पाकिस्तानी विदेश मन्त्रालयले पनि समयमै तलब निकासा गर्न अर्थ मन्त्रालयका अधिकारीलाई अनुरोध गरेको छ। विदेश मन्त्रालयले आफ्नो बजेटबाट कूटनीतिक कर्मचारीलाई जनवरी र फेब्रुअरीको तलब हस्तान्तरण गरेको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।